बच्चाहरूको खेल। ए ल स्कुल जाऊ है, ए बाटो बाटो खेले खान त्यसै। यस्तो दामी छ यार कसम बाबा। Good morning, welcome back to my new blog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आरामै छु।
एकदम।
अनि आज चाहिँ म कहाँ छु? आज चाहिँ म मामै घर छु होइन। मामा घर आएको चाहिँ 3 दिन भइसक्यो। आज चाहिँ
एकदम पानी परेको छ है।
अहिले चाहिँ हामी घर जानुको लागि रेडी भएर जाँदैछौँ, तर पानी परिरहेको छ कि, तर यस्तो दामी भइरहेछ नि होइन। पानी पऱ्यो नि तर यस्तो मन लागिरहेछ कि घुलमिल हुन होइन। तर यस्तो पुरा कुहिरो लागेर होइन, वरिपरि चारैतर्फ कुहिरो छ क्या हाम्रो, यो चारैतर्फ कुहिरो छ। यहाँ केही नि देखेको छैन कि तल्लो साइड होइन, यस्तो छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। यहाँबाट तल एउटा घर छ होइन, त्यहाँ घरमा यो चाहिँ मेरो साथी, हामी दुई धेरै छौँ कि अस्ति आएको चाहिँ चार पाँचजना आएको है।
हाई, गुड मर्निङ।
अनि आज चाहिँ जान लागिरहेको छौँ घर, खै के हुन्छ होइन। पानी परिरहेको छ, गाडी पाइँदैन कि यो ठाउँमा है। गाडी यो ताजाकोटमा गाडी चाहिँ लगभग बिहानको 9-10 बजे, 9 बजीसम्म मात्र भेटिने रहेछन्, त्यसपछि भेटिँदैन कि गइहाल्ने रहेछन्। अनि हिजो नि म घर जान लागेको मान्छे होइन, गाडी नपाएर म यतै बसेँ कि। तर आज चाहिँ जसरी भए पनि जाने हो। तर बाटो चाहिँ यस्तो खतरा छ यहाँ, बा घरहरू पनि कहाँ हुने के, कता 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 है। एउटा घर पूर्व, एउटा घर पश्चिम, एउटा घर उत्तर, एउटा घर दक्षिण।
यहाँ होइन है, उतै नि उतै।
यता
यता बाटो बिराएर गाह्रो भयो।
बाटो नै थाहा छैन कि यहाँ कस्तो पुरा यो ओसै ओस छ है, तल पुरा ओसै ओस छ, पुरा भिजिहाल्यौँ। अब चाहिँ ल त्यही हो, यस्तै छैन गाउँघरतिर यस्तै हो। यो त गाउँभन्दा पनि धेरै माथि हिमाल साइड, हामी चाहिँ हिमाल साइडमा आएको छौँ कि। लगभग यहाँको उचाइ धेरै होला कि, कति भन्दाखेरि लगभग 4000 मिटर माथि होला कि यो चाहिँ ठाउँमा छ कि यो चाहिँ। जो अनि आजभोलि त यस्तो छ, कुनै दिन
कहाँ मिटर, 4 मिटर, 7 किलोमिटर।
यस्तो किलोमिटर उता हावा मिटर उता उचाइ माथिलाई मिटर भन्दा किलोमिटर भने यस्तो सिधा हो। यहाँ चाहिँ भोलि हुन्छ नि वर्षाको बेला चाहिँ यहाँ प्रायः के अरे हिउँ पर्छ, हिउँ परेर मान्छेहरू घरबाट बाहिर निस्किन सक्दैनन्, त्यस्तो परिस्थिति हुन्छ यो ठाउँमा। तर यस्तो मजा आइरहेको नि अहिले घुम्न चाहिँ बहुत मजा हो क्या। अनि कहाँ जाउँ अब, यसो देखाउँदै देखाउँदा केही देखायो मेरो पछाडि केही देखिरह, म मात्र देखाउँला, मेरो पछाडि चाहिँ केही छैन के। यस्तो दामी छ यार कसम बाबा।
आमामामा।
हिँड्दा हिँड्दै मेरो त जुत्ता नै भिजिहाल्यो यार, पुरा भित्र पानी परिसक्यो क्या भित्र यार, टाइट त्यो यार कहाँ आएर फसियो लट्ठी र यस्तो यसले चाहिँ शीत लाग्छ क्या। यस्तो पुरा पुरा जङ्गलमा हिँड्नुपर्छ नि, यस्तो घाँसहरू भएको ठाउँमा, अनि झ्याप झ्याप गरेर यताउता लागिहाल्छ क्या, भिजिहाल्छ। ए यो चाहिँ हाम्रो ओखलहरू, यहाँका मान्छेहरू यस्तो चामलहरू धानहरू यसैमा कुट्छन्, धान कुटेर चामल बनाउने हो कि।
एउटा फुली लाउनेले गाली गरेर
यो चाहिँ एउटा मेसिन हो लोकल यतातिरको, यसैमा गर्छन् होइन, धानलाई चामलमा परिवर्तन गर्छन् क्या योबाट। त्यसको नाम चाहिँ ओखल भन्छन्। ओखललाई चाहिने एउटा मुसल हुन्छ, मुसलले घर घर हान्नुपर्छ कि। ल्याउनु काङ्ग्रो खाऊँ
कसको म अहिले
त्यही यो मलाई ल माथि माथि
योबाट यति चार्ज भयो यहाँ मलाई आउने।
ल यो खाउँ भयो, हामी जाउँ।
अन्त सोङकोले फोन गर्यो, दाजु कुना जाऊ भने म त तैँले अम्बो आउने भयो के भने त्यो दाइले।
म झोला बढी बढी भयो।
भोलि यहाँ नियुक्ति हुन लागिहाल्ने यो स्कुलमा। ओ तँ अङ्ग्रेजीका सर हुन है भोलिदेखि। भोलिदेखि अङ्ग्रेजीका सर हुन तँ।
बच्चाहरूको खेल। ए तिमीहरू स्कुल पढ्नु, स्कुल कहाँ हो तिमीहरूको? यहाँ के आयो तिमीहरू? बिदा भइसक्यो, जाऊ स्कुल पढ्न। अहिले यति छिटो बिदा भयो? अनि हाट टाइममा यहाँ खेल्न आउँछन् रोडमा। यिनीहरूको चाहिँ अहिले हाट टाइम भएर चाहिँ यहाँ आएर खेलिरहेको छन् रोडमा यिनीहरू। तिमीहरू अब के साल्छ यहाँ तिमीहरूलाई सबलाई पुलिस बोलाऊ।
बोलाउ कि जान्छौ तिमीहरू घर स्कुल? यहाँ रोडमा खेल्ने, अहिले गाडी बाइकहरूले हान्छन्। पुलिस बोलाउ यहाँ र यहाँ आऊ, यहाँ आऊ, देखौँ ल, यहाँ आऊ। वाउ जाऊ छिटो, सब स्कुल जाऊ, जाऊ खेले खान रोडमा। जाऊ जाऊ, यहाँ आऊ, तिमीलाई मिठाई दिन्छु, खान्छौ? खाने हौ? लौ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, नजिक आऊ। लौ लौ सबैजना लौ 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 नानी लौ स्कुल जाऊ है। ए बाटो बाटो खेले खान त्यसै। लौ लौ तिमीलाई पनि छ, ल जाऊ स्कुल पढ है। त्यसै बाटो खेल्ने होइन, पछि बिदा भएपछि खेल्नुपर्छ। लौ तिमीलाई सेतो मिठाई, ल जाऊ। तिमीहरू कहाँ जान लाग्यो हो? यहाँ जाऊ, स्कुल जानु छैन, जाऊ। त्यहाँ स्कुल कहाँ स्कुल जाऊ। ल जाऊ जाऊ स्कुल पढे। बच्चाहरू है यतातिर। हामी चाहिँ त्यो त होइन, अहिलेसम्म म नि यहाँ हुम्लामै छु। तर यति दामी भएको छ। अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ भर्खर पानी रोकियो होइन। त्यो अब चाहिँ घर जान्छौँ होला सायद 1-2 घन्टापछि। अनि अहिले चाहिँ उता बजार जान लागिरहेको छ, यताको बजार, यताको हाट बजार, महँगो बजार उता छ। तर त्यो धानहरू डाँडा देखिरहेको छ है भाइ साहब। गाडी नै आउनु रहेछ नि क्या, बाटो साटो बाटो बिग्रेर है खत्तम भएको के। वा मम्मीको नाच यहाँ।
कुन दियो म
अहिले चाहिँ घर पुगियो मामा घरबाट, मम्मीको माइतीबाट दियो भनेर हेर। यो हजुरको स्पेसल त्यही बेहुलीको घरबाट।
ए
अनि ल
गाडीमा छौँ।
गुडदोया
देखा हो यसको घरबाट के हो, बहिनीको घरबाट
गुडदोया बिहान
यहाँ छ। अनि यो चाहिँ फलफुल सब आरू आरू आयो।
कति बिना
यो के हो यो चामल। हजुरलाई यो चाहिँ यो चियामा हाल्ने गोदाल्नु।
गोदाल्नु बा कति बिना गोदाल्नु
मम्मी खुसी हुनुभयो।
ल्या
खुसी भयो नि खुसी।
यी चुको गोदाल्नु भान्जाले पुगाए कि नै, भान्जा पुग्दैछ कि फोन गरे आइदिन्छु भने
बाबा आरू। अनि यहाँ छ अर्को ए मामा, यो पनि चामल, यो पोल्लाघरबाट होला चामल। यो पोल्ला ओपा आलु आरु आरु के अरे आरु पनि चोती हो। के के ल्याएर के के ल्याएको छु भनेर म भइरहेछ मामा घरबाट। अनि यहाँ स्पेसल छ कि सबभन्दा स्पेसल चाहिँ यहाँ
त्यो कुइया ल
झोला के झोला त हुन्छ बेली आउने भने यहाँ आज बेली गाडी त हाल्यो भने त्यही बस्यो।
स्याउरो काङ्डा हुन्न त्यो
यहाँ स्पेसल छ है साथीहरू। अब एकछिन
मम्मीका ससुरालाई
मम्मीको माइतीबाट यो चाहिँ काँक्रो काँक्रो भयो।
ओ
काँक्रा पनि 4-5 खोल ल खाइले नि त, त्यही राखेको थिएँ दुईवटा भए
मरिया रानी।
उबा तिनवटा काँक्रा, तिनटै हुन्छ काँक्रा हालिए
एक गायब गरिदिए कोही यतिमा केटाहरू
कोहीले खायो हुन्न
केटाहरू होइन क्या। यहाँ छ अर्को स्याउ,
भाउले भाउकिरान्थ्यो हालेन
सोध्नु होला त स्याउ।
यो पनि कोही हो
यति धेरै आयो मम्मीको माइतीबाट। वा यी स्याउ त मैले आधा आधा किनिआउँ स्याउ, यी स्याउ त किनिआउँ मैले आधा 100 रुपियाँ कि। यी काँक्रा चाहिँ हुन् कि
काङ्डा कति
हजुर यो एक किलो ल्याएको स्याउ, आरु, काँक्रा
म त स्याउ खाने
यो सब मम्मीलाई। मम्मीको अब तिज पनि आउनु लाग्यो त, 21 गते तिज छ। अब त्यसै तिजको लागि ठिक्कै हो क्या स्पेसल।
हो तिज
यतातिर केही फलफुल पाइँदैन, त्यसैले गर्दा ठ्याक्क मामा घरबाट लिएर आएको छ।
है बाबु
जस
पोखाली किरा
हाई
खा खा
परेको
हाई बाबु मरानी
यस्तो
कहाँ त किरा पऱ्यो खाने
हाई
तोरनी
किरा पडिगेन के
अन्त
पनि तिसै।
गोल्डन
बल्ल भर्खर भर्खर अहिले पुग्यौँ कि अहिले चाहिँ भाइ राति भइसक्यो, 6 बजी 6:30 बजे छ होला अहिले राति।
सानो सम्झिन दुईजना हालिदिएको।
जस त्यहाँदेखि हामी 5 बजे हिँडेको, 6 6:30 भने 1 घन्टा आधा लाग्दो रहेछ क्या, लगभग 1.5 घन्टा लाग्दो रहेछ। यसो घर आयो, खुट्टा सुट्टा धुनु पऱ्यो। खुट्टा पनि म गएको दिनदेखि धोएको थिएन मैले। ए माथि पानी पऱ्या पऱ्यो क्या डेली, गएको दिनदेखि पानी पऱ्या पऱ्यो। भोलि नुहाइधुवाइ गरिन्छ, त्यही हो। आफ्टर लामो समयपछि मेरो सिल्भर प्ले बटन म खोल्दैछु यहाँ घर आएर आज चाहिँ है। ट्याक्क यत्तिकै राखेको छु कि, किनकि यता कतै राखेको जस्तो ठाउँै छैन होइन। म प्रायः जसो घरमा नि हुन्न, त्यसैले गर्दा ठ्याक्कै म सेफसँग बक्समा राखिरहेको हुन्छु मैले चाहिँ यसलाई। आज यसो हाम्रो खर्कन दाइले पहिलोपटक देखायो नि त, त्यसैले झिकेर आफै झिकेर हेरिरहेको थियो होइन। कस्तो लाग्यो? मोबाइल छ नि होइन, तेरो भाइको प्रगति बाबु। Presents to Basudev Malla passing. त्यही हो साथीहरू, मामा घर गयो। किन गयो भन्दाखेरि खासमा माइती मनाउन के, माइती मनाउन एउटा बहिनीको माइती मनाउन गइयो। अनि जस मामाहरूलाई भेटियो, मामालाई चाहिँ भेटिएन, भेट्न पाइएन, किनकि सबै आज भोलि भने नि त असारको यो साउनको असार साउनमा मान्छेहरू प्रायः जसो लेकतिर गइहाल्छन् क्या। त्यहाँ नि मामा माइजू सबै होइन लेकतिर गइहाल्नु भयो रहेछ। सानो सानो बच्चाहरू हुन्छ नि, स्कुल पढ्नेहरू मात्र थिए। अनि त्यस्तो जो एक दुई दिन रमाइलो गरियो होइन। त्यहाँ लगभग 3 दिन बसियो क्या, 3 दिनपछि आज घर पुगियो यहाँ। यस्तै छ। अब चाहिँ हामी अब केही दिनपछि हामी चाहिँ एउटा नयाँ ठाउँ कतै जाँदैछौँ। त्यो ठाउँको नाम चाहिँ अहिले नभनौँ होइन, किनकि जान पनि सकिन्छ नजान पनि सकिन्छ, पछि के हुन्छ थाहै हुन्न, त्यसैले अगाडि भनेर केही हुन्न के। त्यही हो, पुरा हुन्छ या पुरा हुन्न त्यो चाहिँ थाहा भएन। त्यही हो, के गर्ने, बत्ती पनि छैन। यो नि अब यो बत्ती पनि कुनै दिन अब केही दिनपछि वा केही दिनपछि सल्भ गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई, बत्ती सत्ती हाल्नु पर्ला होइन। त्यो नि हजुरहरूले साथ सपोर्ट दिएपछि यो नि पुरा हुन्छ। त्यही हो ल साथीहरू, आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching, bye bye साथीहरू, गुड नाइट, टेक केयर।